आफ्नो वा अरू कसैको घर संरचनामा आग लागि भयो, दमकलको फोन लागेन, त्यसपछि वा त्यो भन्दा पनि अघि हामी कसलाई गुहार्छौँ? नजिकैको प्रहरी यानि कि 100 नम्बर डायल गर्छौँ। घरमा चोर पस्यो वा कहीँ कतै असुरक्षा महसुस भयो, कतै पार्किङमा राखेको तपाईँको सवारी साधन चोरी भयो, कसैले अब्युज गर्यो, धम्की दियो, ठगी गर्यो, हामी सबैभन्दा पहिला प्रहरी कहाँ जान्छौँ? आन्दोलन वा बाढी पहिरोले बाटो अवरुद्ध भएको बेला सबैभन्दा पहिला को आउँछ? प्रहरी। यी सामान्य लाग्ने कुरादेखि ठूला अपराध, अलि व्यापक रूपमा दिइनुपर्ने सुरक्षा, अनुसन्धान गर्नुपर्ने कुराहरूदेखि अन्य मुलुकसँग वा इन्टरपोलसँग समन्वय गरेर फरार अभियुक्त पक्राउ गर्ने, खुङखार अभियुक्तलाई नियन्त्रणमा लिने, मुठभेड कतिपय अवस्थामा इन्काउन्टर गर्नुपर्ने, हतियारधारी समूहसँग भिड्नुपर्ने, अपराधमा पनि सूचना प्रविधिको प्रयोग बढ्दै जाँदा त्यो किसिमको दखल राखेर अनुसन्धान अगाडि बढाउनु पर्ने, अघि पछि र अझ बढी आन्दोलन वा त्यस्तै कुनै तनावका बेला सबै नागरिकहरूको जीवधनको सुरक्षा गर्नुपर्ने, एकातिर नागरिकको अधिकारको रक्षा गर्दै समाजमा अमन चयन कायम गर्नुपर्ने असीमित जिम्मेवारी, आशा र भरोसा बोकेर बसेको संगठन हो नेपाल प्रहरी। अरू कसैले नभए पनि प्रहरीले न्याय दिन्छ भन्ने आशा जनतामा जीवित छ। सत्य सेवा सुरक्षणमको मूल मन्त्र लिएर अहोरात्र खट्ने सेवक हुन् प्रहरी, जसले पछिल्लो केही वर्ष यता आफूलाई जनताको साथीका रूपमा प्रस्तुत गर्ने प्रयास जारी राखेको छ। राजनीतिक हस्तक्षेप, यस्ता किसिमका दबाव प्रभाव नहुने हो भने क्षमता कार्यकुशलताका हिसाबले नेपालको प्रहरी अब्बल मानिन्छ। उसले पटक पटक आफूलाई अब्बल प्रमाणित गरिसकेको छ, तर बेदाग भने छैन। केही प्रहरी नेतृत्व वा अधिकारीहरू वा फिल्डमा खटिने केही जुनियर अफिसरहरू अर्थात् केही पात्रहरूका कारण संगठनमाथि कहिलेकाहीँ हिलो छ्यापिने प्रश्न उठ्ने गर्दै आएको छ। तर यो बाहेक जति स्रोत साधन, जति वेतन सुविधा, जति तालिम र हतियार पाएको छ, नेपाल प्रहरी ह्याट्स अफ गर्ने खालकै छ। तर अहिले खास गरी जेनजी आन्दोलनपछि भने प्रहरीको मनोबल खस्किएको छ। सो बेला केही उच्छृङ्खल व्यक्ति वा समूहहरूले फिल्डमा खटिएका प्रहरीमाथि ज्यानै लिनेसम्मको जुन हरकत गरे, जसरी प्रहरी चौकीहरूमा आगो लगाइयो, उनीहरूको हतियार कपडा धरी खोसेर निर्वस्त्र गर्ने काम भयो, यसले प्रहरीको मनोबल खस्किनु स्वाभाविक पनि हो। यसबारेमा जाँचबुझ आयोगको प्रतिवेदनले पनि धेरै कुराहरू भनेको छ। प्रहरीमाथि किन यो अवस्था आयो, संगठन सुधारका लागि के के गर्नुपर्छ, आन्दोलनमा मिसिएकाहरू मध्ये र प्रहरी संगठनभित्र पनि को को दोषी छन्, ती सबैलाई कारवाही सिफारिस पनि गरिएको छ। त्यसमा राजनीतिक हस्तक्षेपका कुराहरू पनि समेटिएका छन्। र यो कुरा जेनजी आन्दोलनका बेला मात्रै होइन, त्यसअघि वर्षौंदेखि प्रहरीलाई सरकारमा जाने दलहरूले आफ्नो दुनो सोझ्याउने औजारको रूपमा लिए, जबकि यो संगठन देशमा शान्ति सुव्यवस्था कायम राख्ने राज्यको प्रमुख औजार हो। तर त्यसको सकुन्जेल उनीहरूले दुरुपयोग गर्दै आएका थिए। त्यसमा प्रहरी अधिकारी वा नेतृत्वहरूले कति दबाव प्रभाव झेल्न सके त्यसकै आधारमा संगठनले काम गर्दै आएको यथार्थ हो। तर समग्रमा यी धेरै काँडाहरूको बीचमा पनि फूल बनेर फुलिरहेको छ नेपाल प्रहरी। अहिले त्यही प्रहरीको आँसु बगिरहँदा भने अब यो संगठनलाई बलियो बनाउनै पर्ने सबैको एक स्वर हुँदै गएको छ। हिजो गृहमन्त्री सुदन गुरुङले प्रहरी प्रधान कार्यालयको निरीक्षण गरेका थिए। सो क्रममा उनले त्यहाँ सम्बोधन गरेका थिए। सोही कार्यक्रममा गृहमन्त्रीका अघि प्रहरी प्रमुख नमिठो गरी भक्कानिए। उनको त्यो भावुकता, रसाएको आँखा, भक्कानिएको स्वरले भनिरहेको थियो कि प्रहरी देश र जनताको सेवामा त हाजिर नै छ, तर पेसालाई लिएर जवानदेखि अधिकृतसम्मको उत्साहमा कमी हुँदै गइरहेको छ र त्यसको कारण पनि त्यति धेरै ठूलो छैन। हामी हाम्रो प्रहरीले चुस्त काम गरोस् भन्ने चाहन्छौँ, तर प्रहरी स्वयं एक सरो गतिलो पोसाक लगाउन पाइरहेको छैन। उसँग राम्रो बुट छैन, प्राय थोत्रा गाडीहरू छन्, हतियार स्रोत साधनको कमी छन्, कम पारिश्रमिकमा सेवा गरिरहेका छन् प्रहरीहरू। त्यसबाहेक समाजबाट पनि जुन किसिमको सम्मान पाउनुपर्ने हो कहीँ कतै कमी भइरहेको छ। सरुवा बढुवामा आफ्नो दक्षता र इमान्दारितामा भन्दा पनि नेताहरूको फेरो समात्न बाध्य पारिएका छन् उनीहरू। यी धेरै कुराहरू चाहियो भने एकै पहलमा पूरा गर्न सकिने खालका छन्, तर अहिलेसम्म सरकारमा बस्नेहरूको चासोमा पर्न नसक्दा आज प्रहरीको नेतृत्वले नै आँसु खसाल्नुपर्ने अवस्था आएको छ। खासमा हिजो महानिरीक्षक दानबहादुर कार्कीले सम्बोधन गर्नुअघि गृहमन्त्री गुरुङले सम्बोधन गरेका थिए। उनले प्रहरी संगठनलाई बलियो बनाउने कुरा गरे। प्रहरीको युनिफर्म उत्पादन गर्ने कारखाना नेपालमै खोल्ने उद्घोष गरे। उनले भने नेपालकै ग्रामीण क्षेत्रमा कारखाना स्थापना गरी स्तरीय कपडा उत्पादन गर्नुपर्छ। गुरुङले अर्को महत्त्वपूर्ण विषय उठाउँदै भने अब आइजिपीलाई मन्त्रालयका सचिवले फुली लगाइदिने होइन, प्रधानमन्त्रीले लगाइदिन्छन्। उच्च प्रहरी अधिकृतहरूले आइजिपीलाई प्रधानमन्त्रीले फुली लगाउनु पर्ने विषयमा लबिङ गर्दै आए पनि यसअघि कसैले चासो दिएका थिएनन्।
गृहमन्त्रीको सम्बोधन सकिएपछि आइजिपी दानबहादुर कार्कीले धन्यवाद मन्तव्य सुरु गरे। प्रहरीमा जागिर छाड्ने समस्या बढ्दो रहेको उल्लेख गर्दै उनले भने, यो समस्या तत्काल समाधान गर्न आवश्यक छ। जवानहरूलाई प्रहरी सेवामा टिकाइराख्न 20 वर्ष सेवा अवधि घटाएर 16 वर्षमा पेन्सन दिनुपर्ने प्रस्ताव लामो समयदेखि अलपत्र परेको कार्कीले जानकारी दिए। आइजिपी कार्कीले भने, मैले मेरा प्रहरीहरूलाई टिकाउन सकिनँ, यही नै अहिलेको मुख्य समस्या हो। सम्बोधनका क्रममा आइजिपी कार्की भावुक हुँदै रोकिए। हलमा सन्नाटा छायो। त्यसपछि गृहमन्त्री आफ्नो सिटबाट जुरुक्क उठे। सँगै रहेका गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठ र सबै प्रहरी अधिकृतहरूलाई उनले उठ्न संकेत गरे। मन्त्री गुरुङले आइजिपीको समर्थनमा ताली बजाए। हलमा उपस्थित सबैले ताली बजाएर आइजिपीलाई समर्थन गरे।
यो एउटा सामान्य कुरा, यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू।
गृहमन्त्री गुरुङले प्रहरी प्रधान कार्यालयका सबै विभाग र डिजिटल फरेन्सिक ल्याबको निरीक्षण गरे। विगतमा तल्लो दर्जाका प्रहरीहरूसँग काम गर्दा भोगेको अभाव, चिउरा र चाउचाउको भरमा ड्युटी गर्नुपर्ने अवस्था सम्झँदै गुरुङले भने, ठूलो जिम्मेवारी पूरा गर्नुपर्ने बाध्यता छ। प्रहरीले साधन र स्रोत विहीन भएर ड्युटी गर्ने अवस्था बदल्ने उद्घोष मन्त्री गुरुङले गरे। आफ्नो पार्टी रास्वपा र गृह मन्त्रालयबाट प्रहरीलाई हस्तक्षेप मुक्त राख्ने प्रतिबद्धता जनाए। उनले भने, कसैले गलत कामका लागि दबाब दिए मलाई जानकारी गराउनुहोस्। मेरै पार्टीका मानिसले त्यस्तो दबाब दिए पनि छोड्दिन। निरीक्षण पश्चात आयोजित कार्यक्रममा गृहमन्त्री गुरुङले सीमित स्रोत साधनका बावजुद पनि नेपाल प्रहरीले प्राप्त गरेको जिम्मेवारीलाई उत्कृष्ट रूपमा निर्वाह गरेकोमा धन्यवाद दिए। उनले आगामी दिनमा निर्धक्क भएर आफ्नो जिम्मेवारी वहन गर्न निर्देशन दिए। प्रहरीले आफ्नो भूमिका निर्वाह गर्ने क्रममा कुनै पनि तहबाट हस्तक्षेप नहुने गृहमन्त्री गुरुङको भनाइ थियो। गृहमन्त्री गुरुङले समाजले प्रहरीलाई हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको बताए। नागरिक र प्रहरी बीचको दूरी घटाउँदै शिष्ट बोली, वचन एवं व्यवहारका साथ नागरिकको समस्यालाई सम्बोधन गरी उत्कृष्ट सेवा प्रवाह गर्नुपर्नेमा उनले जोड दिए। आम नागरिकसँगको सम्बन्धलाई थप सुमधुर बनाउँदै प्रहरीले उपलब्ध साधन स्रोतहरू नागरिकको सेवाका लागि उच्चतम प्रयोग गर्न उनले जोड दिए। विपद व्यवस्थापनमा नेपाल प्रहरीले अग्रपंक्तिमा रहेर भूमिका निर्वाह गर्नुपर्ने हुँदा प्रहरीलाई थप साधन स्रोत युक्त बनाउनुका साथै समयानुकूल आवश्यक तालिमहरूको व्यवस्था गरिने गृहमन्त्री गुरुङले उल्लेख गरे। प्रहरी कर्मचारीहरूको वृद्धि विकास, कार्य सम्पादन एवं वैज्ञानिक प्रणालीको आधारमा हुने उल्लेख गर्दै गृहमन्त्री गुरुङले सांगठनिक सुदृढीकरणलाई विशेष प्राथमिकतामा राख्दै समयानुकूल प्रविधि मैत्री एवं साधन स्रोत सम्पन्न बनाउन प्रतिबद्ध रहेको बताए। काठमाडौँ र अन्य ठूला सहरमा हुलदङ्गा नियन्त्रण गर्न प्रहरीलाई आवश्यक सुरक्षा सामग्री बिना नपठाउने गुरुङले बताएका छन्। जेएनजी प्रदर्शनमा कमजोर तयारीका साथ खटिँदा सुरक्षामा चुक भएको जाँचबुझ आयोगको पनि ठहर छ। आइजिपी र गृहमन्त्रीले भने जस्तै यी तमाम अभावका बावजुद नेपाल प्रहरीले शान्ति, सुरक्षा कायम र अपराध नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। तर जनशक्ति अभाव, राजनीतिक हस्तक्षेप र प्रविधिको कमीले यसको प्रभावकारिता प्रभावित भएको हो। नेपाल प्रहरीको हाल कुल संख्या 75,800 भन्दा बढी छ, जसमा संघीय संरचना लागू भएपछि 3100को दरबन्दी थपिएको हो। यद्यपि 921 नयाँ प्रहरी युनिटको माग छ र कम्तीमा 27,000 थप जनशक्ति आवश्यक देखिएको छ। विगतमा 2015 सालमा 7,000बाट बढेर अहिले यो संख्या पुगे पनि ग्रामीण तथा दुर्गम क्षेत्रमा अभाव कायमै छ। नेपाल प्रहरीका विभिन्न तालिम केन्द्रहरूले आधारभूतदेखि उन्नत तालिम सञ्चालन गर्दै आएका छन्, जसमा 50,000 भन्दा बढी कर्मचारीलाई तालिम दिइसकिएको छ। तर समसामयिक प्रशिक्षणको अभाव छ। सैद्धान्तिक ज्ञान बढी हुँदा व्यावसायिक निपुणता कमजोर छ। मानव अधिकार, नागरिक मैत्री व्यवहार र ऐन कानूनको ज्ञानमा सुधार आवश्यक छ। प्रहरीका मुख्य चुनौतीहरूमा कमान्ड कन्ट्रोलको समस्या, प्रदेश र केन्द्रबीच समन्वय अभाव र बढुवा सरुवामा विकृति छन्। प्रशिक्षण औपचारिकतामा सीमित छ र नेतृत्वको आदेशमा काम कारबाही हुने प्रवृत्ति छ। यसले संगठनको व्यावसायिकतामा प्रश्न उठाएको छ। यता नागरिकहरूले प्रहरीप्रति विश्वास राख्छन्, विशेष गरी निर्वाचन, सुरक्षा र विपद व्यवस्थापनमा। भूकम्प पुनर्निर्माणमा सहकार्यले जनविश्वास बढाएको छ, तर प्रहरी आफै पीडित र अभावमा छ। त्यसको कहीँ न कहीँ उसले सम्पादन गर्ने काममा परिणाम देखिहाल्छ। जेएनजी आन्दोलनमा त्यो छताछुल्ल भएको हो। एक त आवश्यकताभन्दा कम संख्या, महँगी अनुसारको वेतन छैन, सरुवा बढुवाका लागि नेताहरूको स्रोतमा आश्रित हुनु परेको छ, जसका कारणले गर्दा प्रहरीको जागिर खान जाने कम र जागिरमा रहेकाहरू पनि निस्कने क्रम बढ्दो छ।
बरु खाडीमा गएर पसिना बगाउँदा वा अन्य देशको सेनामा भर्ती हुँदा बढी पैसा पाइने लोभमा युवाहरू पलायन भइरहेका छन्। गोर्खा रेजिमेन्टदेखि अमेरिकी, रसियन जस्ता अन्य देशका सेनामा भर्ती हुन उनीहरू प्रोत्साहित भइरहेका छन्। यो क्रममा कैयौंले ज्यान समेत गुमाइसकेका छन्। तर नेपाल प्रहरीमा आबद्धता हुन भने अझै प्रोत्साहन गर्नुपर्ने अवस्था छ। अहिले पनि धेरै युवाहरू भावनात्मक रूपमा प्रहरीमा जोडिएका छन् वा कतै काम नपाइएपछि प्रहरीमा भर्ना हुने भन्ने जमात पनि छ, न कि राम्रो पेसा ठानेर। बीचमा छाडेर जाने क्रम बढेको यसैको उदाहरण हो। प्रहरीको पोसाक, उसका हतियार अर्थात् बाहिरी आवरणदेखि लिएर उसको दक्षता वृद्धि गर्ने, पेशागत आकर्षण बढाउन राम्रो सेवा सुविधा, योग्यता र दक्षताका आधारमा सरुवा बढुवा राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने हो भने यो संगठन हरेक आम युवाहरूको रोजाइको पेसा अवश्य बन्छ। एक त देश र जनताको सुरक्षा गर्न पाइने, अर्को पेशागत रूपमा पनि आकर्षित भयो भने काबिल जनशक्ति यसमा जोडिनेछन्। प्रहरी संगठन समेत बलियो भएर जानेछ। अर्को आवश्यकता अनुसारको हात हतियार हुनु पर्यो, त्यो चलाउन राम्रो तालिम दिनु पर्यो। प्रहरीलाई बजेटमा प्राथमिकता दिनु पर्यो। अन्य देशहरूले रक्षा बजेटमा कत्रो खर्च गरिरहेका हुन्छन्। हाम्रोमा सेनामा खासै गर्न नपरे पनि प्रहरी अधिक चलायमान हुने भएकाले यसमा बजेटको अभाव हुन दिनु हुँदैन। अनि अर्को स्वयं प्रहरी पनि ऊमाथि लाग्दै आएको आक्षेप र भ्रष्टाचारबाट मुक्त हुनुपर्छ। धेरै कुराहरू त प्रहरी नेतृत्वले नै सुधार गर्न सक्छन्। संगठनलाई चुस्त राख्ने र भ्रष्टाचारमा लाग्न नदिने उनीहरूको जिम्मा हो। प्रहरीमाथि कल्याण कोषमा 8 अर्ब भ्रष्टाचार, सुडान मिसन र हतियार खरिदका आरोप लागेका छन्। यी विवादले संगठनको छवि धमिलिएको छ। राजनीतिक हस्तक्षेप रोकेर व्यावसायिक बनाउन सकिन्छ। यसले नागरिक विश्वास थप मजबुत हुनेछ। करिब 65वटा ऐन अनुसार 1000 भन्दा बढी कानुनी जिम्मेवारी लिएर लगभग 3650 इकाई मार्फत प्रतिदिन करिब 1.5 लाख नागरिकलाई भौतिक रूपमा भेटी सेवा गर्न देशभरि छरिएको संस्था हो प्रहरी। प्रहरी गैर व्यावसायिक र अयोग्य भए के होला? यो कुरा मुलुकका राजनेता, राजनीतिकर्मी, ब्युरोक्रेट्स र सचेत नागरिकले मनन गर्नुपर्छ। विश्वको उदाहरण हेरौँ। बेलायतमा प्रधानमन्त्री टोनी ब्लेयरका पालामै उनका छोरा इउन ब्लेयरलाई मापसे गरेर सवारी चलाएको आरोपमा प्रहरीले मुद्दा चलायो। बेलायती महारानी एलिजाबेथकी छोरीले कुकुरलाई सम्हाल्न नसकेकोमा मुद्दा खेपिन्, उनी दोषी ठहरिन्, जरिवाना तिराइयो। भारतका मन्त्री जयवीर सिंहको गाडी नो पार्किङमा राखेकोमा ट्राफिकको र्याकरले तानेर प्रहरी कार्यालयमा लगेर सर्वसाधारणलाई सरह कारवाही गरियो। हैदराबादमा मन्त्री टी रामारावको गाडी गलत बाटोबाट आएको भन्ने आरोपमा प्रहरीले बाटोमै जरिवाना तिराए। नेपालमा यस्तो अहिलेसम्म असम्भव देखिएको छ। यहाँ त उल्टै प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने कुरा गर्छन् सरकारमा रहेका मन्त्रीहरू। अब नयाँ सरकार आएको छ, ती सबै विसङ्गति रोकिनुपर्छ। बन्न बाँकी र आवश्यक प्रहरी ऐन कानुन बनाउनुपर्छ। सबैभन्दा पहिला प्रहरीलाई प्रहरी भएकामा आफैमाथि गर्व महसुस हुने बलियो बनाउनु पर्दछ।